गत वर्षको पाठ धेरै लिइसकेका छौँ र कोरोना के हो, कसरी बच्ने भनेर हाम्रा विशेषज्ञ डाक्टरहरूले धेरै जनतालाई सुसूचित गरिसक्नु भएको छ र हामी कसरी बच्न सक्छौँ, कसरी हामी त्यसबाट सुरक्षित रहन सक्छौँ र हामीले के गर्नुपर्छ, जनताले के गर्नुपर्छ, सरकारले के गर्नुपर्छ, व्यवसायीले के गर्ने र स्वास्थ्य संस्थाहरूले के गर्ने भन्ने विषयमा उहाँले अहोरात्र खटेर त्यो जानकारी चाहिँ हामी माझ दिइरहनु भएको छ। त्यसले गर्दा हामी त्यति आतङ्कित छैनौँ र व्यवसायको दृष्टिकोणले हेर्दाखेरि हामीसँग झन्डै यस क्षेत्रमा 400-500 व्यवसायीहरू यो स्वास्थ्यका सामग्रीहरूको व्यवसाय गर्नुहुन्छ र गत वर्ष त चाइना जस्तो देशलाई हमेहमै पर्यो। यहाँ भएका मास्क पनि सबै चाइना गएको यहाँहरूलाई थाहा छ होइन। अहिले चाहिँ उत्पादन र आयात लगायत विभिन्न वैकल्पिक उपायहरूले गर्दा कमसेकम मास्क र सेनिटाइजरमा हामी आत्मनिर्भर भइसकेका छौँ र स्वदेशी उत्पादनहरू पनि धेरै लगाइसकेका छन् र यी दुईटा कुरा चाहिँ छँदैछ। जहाँसम्म पिपी आदि गत वर्ष जस्तो एकदमै अभाव चाहिँ हुने छैन। तर व्यवसायको दृष्टिकोणले मन्त्रीज्यू यही हुनुहुन्छ। गत वर्ष पनि मैले भने के भने यो हाम्रो राज्यकोषको सही सदुपयोग कसरी गर्ने त होइन। हामीले ventilator, defibrillator, monitor, ECG, ultrasound होइन, अनि त्यहाँबाट एमआरआई, सिटी स्क्यान आदि इत्यादि जस्ता महँगा महँगा उपकरणहरू धमाधम खरिद गर्ने। अब त्यसमा चाहिँ एउटा नीति, कार्यनीति अथवा योजना अलिकति केही बनाएर गयो हुन्थ्यो। मन्त्रालयमा हाम्रो एक सूत्रीय माग गत वर्ष पनि राखेँ। पछिल्लो दिनमा त हाम्रो भानुभक्त मन्त्री हुनुहुन्थ्यो, भानुभक्त ढकालज्यू, उहाँले बोलाएको कार्यकक्षमा ओम्नीसँग सम्झौता गर्दै गर्ने दिन म पनि त्यहाँ थिएँ होइन। त्यसले गर्दाखेरि मैले मन्त्रीज्यूलाई विरोध पनि गरेँ कि एकातिर स्वास्थ्य विभागले टेन्डर आह्वान गर्दैछ, अर्कोतिर तपाईँहरूको चाहिँ यस्तो खालको यो कार्यक्रम चलाइरहनुहुन्छ भने यो त अलिक दुविधापूर्ण भयो, सबैले दिन तयार थिए भने अब त्यतातिर नजाँदा पनि हुन्छ। तथापि मैले चाहिँ के भनिरहेको छु, हाम्रो सङ्घले के भनिरहेछ भने मन्त्रालयमा मन्त्रीज्यू क्याबिनेट मन्त्री अलिक व्यस्त हुनुभयो भने राज्य मन्त्रीज्यूको संयोजकतामा अथवा अध्यक्षतामा एउटा चाहिँ निजी क्षेत्रका व्यवसायी, अनुभवी विज्ञहरू, यो चिकित्सा क्षेत्रमा काम गर्ने डाक्टरहरू र अन्य एक्सपर्टहरू राखेर एउटा चाहिने छुट्टै संयन्त्र बनाउनु पर्छ। त्यो बनाउने उद्देश्य के हो भने काहीँ तपाईँको अनियमितता हुन्छ, भ्रष्टाचार हुन्छ, नचाहिने सामान खरिद हुन्छ, त्यसको चाहिँ लागि छानबिन गर्ने अथवा कहीँबाट गुनासो आउँछ त्यस कुराहरूको चाहिँ लागि एउटा सुनिदिने, सुनवाई गर्ने एउटा निकाय चाहिँ भइदियो भने त्यो राम्रो हुन्छ। गुणस्तरहीन सामानहरू आउँछन् जहाँ चाहिँ आइएसओ, सिई, एफडिए, WHO, PQS जसलाई चाहिँ अन्तर्राष्ट्रिय मापदण्ड पाएका सामानहरू आउन् होइन, त्यसको निगरानी रहोस्। अहिलेसम्म हामीले मन्त्रालयमा कुनै पनि अनियमित गर्ने व्यक्तिहरूलाई त्यो मन्त्रालयले अनुमान गरेर छानबिन गरेर कारवाही गरेको हामीले देखेका छैनौँ। अब गाउँ गाउँमा हेर्नुभयो भने यति ठुलो भ्रष्टाचार छ, एउटा थोरै पैसा भनौँ न 100 रुपियाँको सामानलाई हजारौँ रुपियाँमा खरिद गरेको छ। त्यसको कहिले कुनै कुनै ठाउँमा त बिल मात्रै पनि गएको छ, सामान पनि गएको हुँदैन। अब कहीँ चाहिँ अब प्राविधिकहरू जस्तो बायोमेडिकल इन्जिनियरको महाशाखा एउटा मन्त्रालयमा राखौँ, यस्ता कुराहरू यो मन्त्रीलाई मात्रै लक्षित गरेर भनेको होइन। हामीले चाहिँ यो अब सरकारमा रहेको भने अब छाया मन्त्रीका पनि हामी पुगेका छौँ, सबै चाहिँ नेताहरूलाई भनेका छौँ। यो स्वास्थ्य मन्त्रालयले चाहिँ अलिक दायरा फराकिलो पारेर निजी क्षेत्रलाई पनि यस्ता किसिमका महामारी, यो महामारी त अब हामीले धेरै अगाडि यो आइरहन्छ। 1918तिर स्पेनिस फ्लूले 2 करोड 4 करोड मानिस मरे भन्छ 100 वर्षभन्दा अगाडि होइन। त्यस्तै प्लेग आयो, सार्स आए, त्यसपछि एड्स त अहिलेसम्म हामीले भोगिरहेका छौँ। त यस्ता त आइरहन्छ। तर के छ भने मन्त्रालय हाम्रो अभिभावक हो, राज्य हाम्रो अभिभावक हो। त्यस किसिमको चाहिँ कार्यदिशा, त्यस किसिमको योजना निजी क्षेत्र, अब प्राज्ञिक क्षेत्रहरू, विशेषज्ञहरू सबैलाई राखेर त्यस किसिमको एउटा निकाय बनाइदियो भने त्यहाँ चाहिँ के गर्नुपर्छ भनेर हामीले जानेको कुरा हामी भन्ने थियौँ। मन्त्रीज्यूलाई त एक दुईचोटि गएर उहाँकै कार्यकक्षमा पनि मैले भनेकै हो। त्यस पछाडि अहिलेको मन्त्री हाम्रो त्रिपाठी मन्त्रीज्यू हुनुहुन्छ, उहाँलाई पनि एक दुईचोटि फोन गरेँ समय दिनुहोस् भन्यो, उहाँले समय निकाल्न सक्नु भएन। त्यसले गर्दा मैले गुनासो मात्रै गरेको होइन कि यसमा व्यवसायीले सामान राख्ने, कालोबजारी गर्ने, अब त अहिले त तपाईँको रड उत्पादक सिमेन्ट उत्पादक पनि स्वास्थ्य व्यवसायमा आइसकेका छन् होइन। हामीले त्यसलाई निगरानी कसरी गर्ने, नियमन कसरी, हामीलाई निगरानी गरिदेऊ, नियमन बनाइदेऊ भनेर स्वास्थ्य मन्त्रालयलाई प्रोडक्ट रजिस्टर गरिदेऊ, हाम्रो संस्था पनि मन्त्रालयमा दर्ता गरेर त्यसलाई अनुगमन गराइदेऊ कि ताकि त्यसले गुणस्तरहीन सामानको खरिद बिक्री गर्न नपाओस् भनेर हामीले पटक पटक भनेछ। अब हाम्रो सभापतिज्यूले, यस अध्यक्षले भन्नुभयो छोटो कुराहरू राखिदिनु होला भनेर म अहिले पनि फेरि त्यही कुरा दोहोऱ्याउन चाहन्छु कि मन्त्रालयले एउटा अनुगमन समिति अथवा छानबिन समिति, सल्लाह सुझाव समिति केही न केही मन्त्रालयमा बस्यो राखिदियोस् ताकि सम्पूर्ण क्षेत्रका विज्ञहरूको एउटा समूह बनाइदियोस्। त्यसले चाहिँ देशैभरि अनुगमन, छानबिन, सुझाव, सल्लाह र गुनासोहरू कलेक्सन गरेर अनि त्यसलाई चाहिँ करेक्सन गर्दै अगाडि बढाउने नीति सरकारले ल्याइदियो भने त्यो चाहिँ धेरै प्रभावकारी हुन्छ। र यस्ता गुनासाहरू यो पत्रकारले मात्रै कति उठाउने, अख्तियारले मात्रै कति, अन्य चाहिँ जो यो निकाय छानबिन गर्ने निकायले मात्रै कति उठाउने, कति कारवाही गर्ने, कतिलाई दण्डित गर्ने, नियम अलिकति सङ्गत भइरहेको छैन। त्यसतर्फ चाहिँ नि सरकारको ध्यान जाओस् भन्ने अनुरोध गर्दै मेरो कुरा यही सक्छु। धन्यवाद।